अरूभन्दा उत्कृष्ट हुनु राम्रो हो, तर सबैभन्दा उत्कृष्ट देखाउनु खतरनाक हुन्छ। शक्तिका 48 नियम पुस्तकको नियम नम्बर 46 ले यो कुरा सिकाउँछ कि यसमा लेखक रोबर्ट ग्रिन भन्नुहुन्छ, आफूलाई कहिले पनि बढी पर्फेक्ट नदेखाउनुहोस्। आवश्यकताभन्दा धेरै पर्फेक्ट देखाउनु भयो भने मान्छेहरूले तपाईँको ईर्ष्या गर्न थाल्छन्। यो ईर्ष्याले गोपनीय शत्रु जन्माउँछ। यसले गर्दा कुनै पनि ठाउँमा कुरा गर्दा होस् या कहिले कतै सहभागिता हुँदा आफ्नो पनि थोरै कमी कमजोरी देखाउनुहोस्। यसले मानिसहरू तपाईँप्रति आकर्षित हुनेछन्। आफूलाई सधैँ 100% पर्फेक्ट छु भनेर कुरा नगर्नुहोस्। यस नियमबाट हामीले यस्तै कुराहरू सिक्न सक्नेछ, त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार, तपाईँलाई स्वागत छ सफलताको मन्त्र युट्युब च्यानलमा। सदाझैँ आज पनि हामीले अन्तर्राष्ट्रिय best seller 48 laws of power book नेपालीमा अनुवादित शक्तिका 48 नियमहरू पुस्तकको नियम नम्बर 1बाट क्रमशः प्रस्तुत गर्ने क्रममा आज नियम नम्बर 46 प्रस्तुत गर्न लागिरहेका छौँ। आउनुहोस् सुरु गरौँ आजको मुख्य विषयवस्तुबाट। शक्तिका 48 नियमहरू नियम नम्बर 46, धेरै आदर्शवान नदेखिनुहोस्। विचार: अरूभन्दा उत्कृष्ट देखिनु सदैव खतरनाक हुन्छ, तर सबैभन्दा खतरनाक यो हो कि तपाईमा एउटा पनि गल्ती या कमजोरी नदेखियोस्। ईर्ष्याले गोपनीय शत्रु जन्माउँछ। कहिलेकाहीँ दोषको प्रदर्शन गर्नु या हानिरहित कमजोरीहरू स्वीकार गर्नु धेरै बुद्धिमानी काम हो, ताकि ईर्ष्या उत्पन्न हुन नसकोस् र तपाई मानवीय देखिनुहोस्। सिर्फ ईश्वर र मुर्दा मानिस नै बिना कुनै डर आदर्श देखाउन सक्छ। शक्तिको कुञ्जी। मानिसहरूलाई हीनताको भावनासँग सामना गर्न धेरै मुस्किल हुन्छ। श्रेष्ठ योग्यता, गुण या शक्तिको अगाडि हामी धेरैजसो विचलित या चिन्तित हुन्छौँ। हामीहरू धेरैजसो ठाउँमा आफ्नो बारेमा धेरै उच्च विचार राख्छौँ र जब हामी आफूभन्दा श्रेष्ठ मानिसलाई भेट्छौँ तब उसले हाम्रो अगाडि यो स्पष्ट गरिदिन्छ कि हामी साधारण हौँ या कमसेकम त्यति प्रभावशाली छैनौँ जति हामी मान्छौँ। हाम्रो आत्मछविमा यदि यस्तो खालको परिवर्तन भयो भने केही समयपछि नै हाम्रो मनमा नराम्रो भावना उत्पन्न हुन्छ। सबैभन्दा पहिला हामी ईर्ष्या महसुस गर्छौँ, तर ईर्ष्याले हामीलाई न त राहत मिल्छ न त यसले हामीलाई यसको बराबरीमा ल्याउँछ। हामी आफ्नो ईर्ष्या पनि देखाउन सक्दैनौँ, किनकि यस्तो गर्नाले मानिसले हामीमा भुर्कुटी चढाउँछन्। ईर्ष्या देखाउनु हीनताको सूचक हो, त्यसैले हामीले यसलाई कैयौँ तरिकाले लुकाउँछौँ, जस्तो त्यो श्रेष्ठ मानिसको आलोचना गर्ने आधार खोज्नु। ईर्ष्याको खतरनाक र विनाशकारी प्रभावसँग जुझ्ने कैयौँ रणनीतिहरू छन्। सबैभन्दा पहिला यो बुझ्नुहोस् कि जब तपाईँले शक्ति हासिल गर्नुहुन्छ तब तपाईँभन्दा तलको मानिसले तपाईँको ईर्ष्या गर्नेछ। हुनसक्छ उनीहरूले यसको प्रदर्शन नगरून्, तर यस्तो हुनु अपरिहार्य छ। उनीहरू अगाडिको झुटो पर्दा देखाउँछन्, सिधा भएर त्यसलाई साँचो नमान्नुहोस्। उनीहरूको आलोचना, व्यङ्ग्य, तपाईँको पछाडि आलोचकको चिन्ह र अत्याधिक प्रशंसामा ध्यान दिनुहोस्। यो तपाईँको पतनको तयारीको सूचक हो। उनीहरूको आँखामा द्वेषको भाव पढ्नुहोस्। ईर्ष्याको साथै आधा समस्या तब आउँछ जब हामीले यसलाई चिन्तामा धेरै ढिलो गर्छौँ। अर्को कुरा, यो कुराका लागि तयार रहनुहोस् कि जब मानिसहरूले तपाईँको ईर्ष्या गर्नेछन् तब उनीहरूले तपाईँको विरुद्धमा काम पनि गर्नेछन्। उनीहरूले तपाईँको बाटोमा यस्तो बाधा उत्पन्न गर्नेछन् जसको अनुमान तपाईँले पहिला नै लगाउन सक्नुहुन्न। यस्तो खालको हमलाबाट आफूलाई बचाउन तपाईँलाई मुस्किल पर्नेछ। ईर्ष्या उत्पन्न भइसकेपछि त्यसलाई हल गर्न मुस्किल हुन्छ र ईर्ष्या उत्पन्न हुन नदिनु नै धेरै सजिलो हुन्छ। यसैले तपाईँले यसलाई बढ्नु दिनु अगावै रोक्ने रणनीति बनाउनुपर्छ। ईर्ष्या उत्पन्न हुने कार्य र गुणप्रति सचेत रहने र तपाईँले त्यस्तो दाँत निस्कन दिनु हुँदैन जसले तपाईँलाई कोतरी कोतरी मृत्युको मुखमा लिएर जानेछ। शक्तिको क्षेत्रमा एउटा ठूलो खतरा अप्रत्याशित भाग्य हो। अचानक मिलेको प्रमोसन, विजय या सफलता। यसले तपाईँका समकक्षीबीच ईर्ष्या निश्चित रूपले उत्पन्न हुनेछ। जब कार्सुइसप रेटजलाई 1651मा कार्डिनलको पदमा प्रमोसन मिल्यो तब उनलाई राम्रोसँग थाहा थियो कि उनका कैयौँ पूर्व सहकर्मीहरूले उनको ईर्ष्या गरिरहेका होलान्। आफूभन्दा तलका मानिसहरूबाट आफूलाई अलग गर्ने मूर्खतालाई बुझ्दै रेटजले हरेक त्यो काम गरे जुन उनी आफ्नो योग्यता कम गर्नको लागि गर्न सक्थे। उनले आफ्नो सफलता भाग्यको महत्त्वपूर्ण भूमिकामा जोड दिए। मानिसहरूलाई सहज बनाउनको लागि उनले विनम्रताको अभिनय गरे जस्तो केही बदलिएकै छैन। उनले लेखेका छन् कि यी समझदारीपूर्ण नीतिहरूको राम्रो प्रभाव पर्यो जसले मेरो विरुद्धमा उत्पन्न हुने ईर्ष्या कम भयो। रेटजको उदाहरणको अनुसार गर्नुहोस् र आफ्नो भाग्यमा जोड दिनुहोस्। यस्तो देखाउनुहोस् जस्तो तपाईँलाई खुसी अरूले पनि हासिल गर्न सक्छन् र यसरी ईर्ष्यालाई कम प्रबल बनाइदिनुहोस्। ईर्ष्या हटाउनको लागि कुनै कमजोरी, सानो सामाजिक गल्ती या हानिरहित दोषको प्रदर्शन गर्नुहोस्। ईर्ष्याको केही छलछामदेखि सावधान रहनुहोस्। अत्याधिक प्रशंसा यो कुराको पक्का निशानी हो कि प्रशंसा गर्ने मानिसहरू तपाईँको ईर्ष्या गरिरहेका छन्। यस्तो मानिसहरू या त तपाईँलाई पतनको लागि तयार बनाइरहेका छन् या उनीहरूको तारिफ अनुसार काम गर्न तपाईँको लागि असम्भव छ, या फेरि उनीहरू तपाईँको पिठ्यु पछाडि आफ्नो तरवारको धार लगाइरहेका छन्।
साथै जो मानिसले तपाईको धेरै आलोचना गर्छ या जनताको बीचमा तपाईको अपमान गर्छ, उसले पनि सायद तपाईको ईर्ष्या गर्छ। उनीहरूको व्यवहारमा लुकेको ईर्ष्यालाई मान्नुहोस् र त्यसको बदलाको हिलो फ्याँक्ने चक्करमा नफस्नुहोस्। यो बाहेक उनीहरूको आलोचनालाई मनमा नलिनुहोस्। उनीहरूको प्रतिशोधलाई व्यवस्था गरेर उनीहरूको उपस्थितिबाट बचेर विजय हासिल गर्नुहोस् र उनीहरूलाई आफूले बनाएको नर्कमा उम्लन दिनुहोस्। तस्बिर: झारहरूले ढाकेको बगैँचा। सत्य हो, तपाई झारलाई मल हाल्नुहुन्न, तर जब तपाई बगैँचामा पानी हाल्नुहुन्छ तब यो फैलिएर जान्छ। तपाई देख्न सक्नुहुन्न कि उसले यस्तो कसरी गर्छ, तर पुरै बगैँचामा उसले कब्जा जमाउँछ। त्यो अग्लो हुन्छ र कुनै सुन्दर फूलको बोटलाई पल्लवित हुन रोक्छ। धेरै भयो भने केही विचार नगरी पानी हाल्न छोडिदिनुहोस्। ईर्ष्याको झारलाई खाना नदिएरै नष्ट गरिदिनुहोस्। विशेषज्ञको राय: सही अवसर मिल्ने बित्तिकै आफ्नो चरित्रको कुनै हीनरहित दोष प्रकट गर्नुहोस्। ईर्ष्यालु मानिसहरू सबैभन्दा निष्पाप व्यक्तिमा पापको आरोप लगाउँछन्। उनीहरू आर्गस जस्तो बन्छन् र उनीहरू दोष खोज्नको लागि उत्कृष्ट व्यक्तिमा सयौं आँखा गाड्छन्। यो उनीहरूको एकमात्र सन्तुष्टि हुन्छ। ईर्ष्याको विषबाट बच्नुहोस्। बहादुरी या बुद्धिमा निश्चिन्त कमजोरीको नाटक गर्नुहोस्। ईर्ष्याको सिङ पछाडि आफ्नो रातो टोपी लगाउनुहोस् ताकि तपाईको अमरता बच्न सकोस्। बोल्तेसर ग्रेसियन। हीन मानिसलाई पनि माथि उठाउँछ। ईर्ष्यालु मानिस पनि वासनामय या रहस्यमय पापी झैँ सावधानले लुकिरहन्छन् र आफैलाई लुकाउने असंख्य तरिका तथा चाल खोज्छ। यसरी ऊ अरूको श्रेष्ठताबाट अनभिज्ञ भएको नाटक गर्छ, जबकि भित्रभित्रै ऊ अरूदेखि नराम्रोसँग जल्छ। ऊ यस्तो जताउँछ कि जस्तो उसले केही देखेकै छैन, उसको कुरा सुनेकै छैन या ऊ त्यहाँ भएको उसले कुनै ध्यान दिएकै छैन। ऊ निपुण अभिनेता हुन्छ। अर्कोतिर ऊ षड्यन्त्र गर्नमा आफूलाई पूर्ण तागत लगाउँछ र यसरी श्रेष्ठताले कुनै रूपलाई रोक्छ र यदि यस्तो भयो भने ऊ त्यसमा मिथ्या अभियोग लगाउँछ र आलोचना गर्छ, व्यङ्ग्य गर्छ र विष ओकल्ने भ्यागुतोको जसरी घातक प्रहार गर्छ। अर्कोतिर ऊ यस्तो खालको गतिविधिमा महत्त्वहीन औसत यहाँसम्म कि हीन मानिसलाई पनि माथि उठाउँछ। आर्थर सापेनहार। अरूको खुसी उसलाई श्राप जस्तो महसुस हुन्छ। एउटा भनाइ छ कि धेरैजसो मानिसहरू समृद्ध साथीलाई बिना ईर्ष्या सहन गर्न सक्दैनन् र ईर्ष्यालु मस्तिष्कको वरिपरि चिसो विष रहन्छ, जसले जिन्दगीमा दुई गुणा कष्ट पुर्याउँछ। यसको आफ्नो घाउले उसलाई सताउँछ, जसमा उसलाई मलमपट्टि गर्नुपर्ने हुन्छ र अरूको खुसी उसलाई श्राप जस्तो महसुस हुन्छ। एगामेमिनन एस्किलस। आफ्नो योग्यता र गुण लुकाउनमा धेरै योग्यता र गुणको आवश्यकता हुन्छ। लारोसफुको। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो? केही सुझाव सल्लाह छन् भने दिन नभुल्नुहोला र भिडियो मन परे लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी अर्को भागमा शक्तिका 48 नियमहरू, नियम नम्बर 47, लक्ष्यभन्दा अगाडि नजानुहोस्, जितिसकेपछि कहाँ रोकिने हो, यस नियममा रहेर यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।